प्रयास गरोस्, अविलम्ब सरकारले सम्बन्धित निकायलाई निर्देशन दियोस्। साथ
ऐन कानुन नभएर यो समस्या सिर्जना भएको होइन सभामुख महोदय। हामीमा संवेदनशीलता कम छ, राष्ट्रियताको भावना कमजोर छ, राष्ट्रिय सार्वभौमताको भावना कमजोर हुँदै गएको छ। आज देशको विभिन्न ठाउँमा नाकाहरूमा, भारत र नेपालको विभिन्न चाहिँ नाकाहरूमा बाँधहरू एकपक्षीय ढङ्गले भारतले बाँध्ने कामले गर्दाखेरि आज देश डुबानमा परेको छ।
दुखद कुरा हो। वास्तवमा यसमा हामी कारणले चपेटमा आएछन्। पहाडमा पहिरोको कारणले जे भएको छ, जहाँ पहिरो तर त्यसलाई रोकथाम गर्नलाई, नियन्त्रण गर्नलाई पहिलेदेखि हामी त्यस
समय 3 मिनेट। यसपछि मान्य श्री श्रीप्रसाद
लागिसकेपछि यो महामारीकी तरफ फैल्छ र महामारी जस्तै।
अन्तर्राष्ट्रिय कानुनमा हेलसिङ्की अभिसन्धि अनुसार एक देशबाट अर्को देशमा नदी बगेर जाँदा सीमा रेखाबाट 12 किलोमिटर माथि र तल कुनै देशको सहमति बेगर बाँध जस्ता संरचना बनाउन पाइँदैन। तर भारतले नेपालको अनुमति बिना कैयौं यस्ता बाँधहरू बाँधेको छ जसले नेपालको नदीको बहाव रोकिएको छ सभामुख महोदय। त्यस्तै संयुक्त राष्ट्र सङ्घको United Nation Convention on the Law of Sea अनुसार पनि कुनै देशले छिमेकी देशलाई आघात पर्ने गरी यस्ता संरचना बनाउन हुँदैन र आघात परेको अवस्थामा सम्बन्धित देशले संयुक्त राष्ट्रसँग अपिल गर्न सक्छ सभामुख महोदय। यी कानुनहरूलाई आधार बनाएर अब हामीले भारतको विरुद्ध जसले नेपाललाई समस्यामा पारेको छ त्यसको विरुद्ध लड्नु, कानुनी रूपमा लडाईँ लड्नु पर्ने आवश्यकता छ सभामुख महोदय। त्यसतर्फ मैले सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
वर्षाको कारणले सिङ्गो देश डुबान पुगेको अनुभव गरिराखेको छैन। पीडितहरूले राहत सरकारले गरिराखेको मैले देखिरहेको छैन। यो वास्तविक हो। त्यसो भएको हुनाले
यो देशका राष्ट्रभक्ति नेताहरूले कोशी, गण्डक र महाकाली बेच्ने भारतले जबरजस्ती किनेको हो। त्यति बेलाखेरि सम्झौता गर्दाखेरि त्यो कोशी बाँध र महाकाली बाँधको तटबन्धन लगाउँदाखेरि त्यो एउटा जुन ढोकाहरू लगाउनको लागि त्यसको चाबी नेपाल सरकारसँग छ, नेपालीहरूसँग छ। त्यति बेला यी साना राजनीतिक दल मधेसी राजनीतिक जन्मेको थिएन। सम्मान्य सभामुख महोदय।
म ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत। म माग गर्न सार्वजनिक प्रस्ताव प्रस्तुत गरिरहनु हुँदाखेरि किन यो अत्यन्तै राष्ट्रियताको भावनालाई सरकारले अझै आँटका साथ चाहिँ छिमेकी देशसँग कूटनीतिक।
क्षेत्रको प्रभावित जनताहरूलाई को उद्धार कार्यमा लगाउनको लागि साधन स्रोतको समुचित सदुपयोग गरौँ। त्यति मात्र होइन, भिभिआइपीहरूको मुभमेन्टको कारणले जिल्ला सुरक्षा समितिहरू, तल चाहिँ उद्धार अब प्राकृतिक प्रकोप उद्धार समितिहरू सबै भिभिआइपीहरूको व्यवस्थापनमा लाग्नुपर्ने स्थितिले उद्धार र राहतका कामहरू समेत प्रभावित हुने स्थिति हुन्छ। त्यसैले यो बेला त्यो प्रकारको मुभमेन्ट भन्दा व्यवस्थापनको पक्षमा ध्यान दिनु जरुरी छ। त्यसैले तत्काल अहिले विस्थापित परिवारहरूको लागि राहतको कार्यक्रम घोषणा गरौँ, अस्थायी सेल्टरहरूको व्यवस्थापन गरौँ, खाद्यान्नको व्यवस्थापन गरौँ, औषधि उपचारको व्यवस्थापन लगायतको तत्काल राहतको प्याकेज घोषणा गरौँ। यो सरकारको विषय मात्र होइन, सरकारको मुख्य दायित्व हो।